नमस्ते सबैजनालाई, मङ्सिर 28 गते सन्डेको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 12.50 अङ्कले घटेको छ, 0.47%ले मार्केट आज घटेको छ। 2594.87मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा 4 अर्ब प्लसको भोल्युम आएको छ। एडभान्समा 56वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 197वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा छ। टप गेनरमा स्वस्तिक, एसवाई प्यानल, युएसएचएल, एसएफएमएफ देखिन्छ। टप लुजरमा सिटी, एसएआइएल, एलएलबिएस, एसिएलबिएसएल, एसजिएचसी देखिन्छ। टप टर्नओभरमा एनजिपिएल, शिवम, एसएआइएल, बिपिसिएल देखिन्छ। टप भोल्युममा एनजिपिएल, केबिएल, एलएसएल देखिन्छ। सब इन्डेक्समा ब्याङ्किङ पोजिटिभ छ, म्युचुअल फन्ड पोजिटिभ छ, अरू सबै नेगेटिभ छ। नेप्सेको डेलीमै के छ त सिनारियो भन्दा यो च्यानलमा चल्छ कि जस्तो सिनारियो एउटा देखिरहेको थियौँ। 2600लाई ब्रेकडाउन गरिसकेपछि यो च्यानललाई पनि रेस्पेक्ट गरेको छैन मार्केटले। मार्केटमा प्रेडिक्सन भन्दा पनि अब रियाक्ट गर्ने मान्छेले जित्छ। मार्केट कहाँसम्म आउला त भन्दा मार्केटमा चान्सेस अबको लागि 2510सम्म आउन सक्ने चान्सेस छ। एउटा हामीसँग अर्डर ब्लक छ यो एरियामा 2560, 2560, 2550 60मा एउटा अर्डर ब्लक छ। त्यो एरियाबाट फर्किन सक्ने चान्सेस पनि छ। त्यो एरियाभन्दा तल गयो भने चाहिँ 2510सम्म आउन सक्ने चान्सेस भयो र 2510लाई पनि रेस्पेक्ट गर्दैन भने चाहिँ हामीसँग 2480, 2480 69 त्यो एरियाभन्दा तल जाने र डाउन साइड लिक्विडिटी लिएर जान सक्ने सिनारियो अर्को हुन्छ है। मार्केटलाई के होला भनेर प्रेडिक्सन भन्दा पनि मार्केटमा रियाक्ट गर्ने मान्छेहरूले जित्छ। मार्केटमा यो हुन सक्ने चान्सेस चाहिँ अलिकति बढी नै देखिरहेको छु मैले। एउटा चाहिँ यो एरियासम्म आउने, एउटा सानो पुल ब्याक दिने, यो भएन भने चाहिँ योभन्दा तल जाने, योभन्दा तल जाने र क्विक लिक्विडिटी लिएर यस्तरी जान सक्ने चान्सेस हुन्छ है। दुईवटा सिनारी हुन सक्ने चान्सेस हाई छ। त्यही भएर मार्केटमा बाई गरेर बस्नुभन्दा पनि सेटअप बन्यो भने बाई गर्दा बेटर हुन्छ। अहिलेसम्मलाई don't catch the falling knife. मार्केटमा बाइङको लागि कुनै पनि सेटअप देखिरहेको छैन। अहिले वेट एन्ड सी हेरे, मार्केटलाई हेर्ने, चार्ट हेर्ने, बस्ने, एनालाइसिस गर्ने, प्र्याक्टिसिङ गर्ने, प्र्याक्टिस गर्ने र सिक्ने बेला चाहिँ हो। इन्ट्री गर्नको लागि चाहिँ कन्फर्मेसन अब आइसकेको छैन। यो एरियामा मार्केट एक करेक्सन अथवा साइडवेजको सिनारियो जस्तो देखिरहेछ। धेरै घट्यो, धेरै नै धेरै नै घट्यो भने चाहिँ 2442 त्यो एरियाभन्दा तल जान सक्ने चान्सेस देखेको छैन है। अहिलेलाई मार्केट धेरै नै घट्यो भने 2469 भन्दा तल जाने, डाउन साइड लिक्विडिटी लिएर जाने, र त्योभन्दा तल गयो भने चाहिँ 2442 अथवा त्यसको पनि डाउन साइड लिक्विडिटी लिएर जान सक्ने सिनारियो हुनसक्छ है। लिक्विडिटी लिन्छ भने चाहिँ त्यो छिटो क्विक फर्किन सक्ने चान्सेस हुन्छ। र यो एरियामा च्यानलमा चलिरहेको छैन, यो च्यानललाई मार्केटले रेस्पेक्ट गरेको छैन। 2600 भन्दा तल जानु भनेको चाहिँ च्यानलमा नचल्नु, च्यानललाई रेस्पेक्ट नगर्नु है। अब मार्केटमा डेलीमै कुराकानी गर्दाखेरि यो च्यानललाई रेस्पेक्ट गरेको छैन। अब मार्केटमा हामीसँग 2580 त सजिलै आउन सक्ने चान्सेस भयो। त्योभन्दा तल आयो भने चाहिँ एउटा 2550 60 भइहाल्यो। त्यसलाई पनि ब्रेक गऱ्यो भने चाहिँ 2510, त्यसलाई पनि ब्रेक गऱ्यो भने चाहिँ 2480, 2469 आउने, त्यसलाई पनि डाउन साइड लिक्विडिटी लिएर 2700 2800सम्म जान सक्ने चान्सेस हुने भयो है। अब यो एरियामा च्यानलमा चलिरहेको थियो, यो एरियामा बाई पनि दिएको थियो, फेरि सेल पनि दिइरहेछ। यही स्ट्राटेजी युज गर्नुहुन्छ भने यहाँ बाई गरायो, यो एरियामा सेल साइड लिक्विडिटी लियो, रिटेलरलाई ट्र्याप गरायो, मार्केट स्ट्रक्चर सिफ्ट गर्यो, बाई गऱ्यौँ। यो एरियामा यही स्ट्राटेजीले सेल दियो, सेल गऱ्यौँ। यो एरियामा यही स्ट्राटेजीले बाई दियो, बाई गऱ्यौँ। यो एरियामा यही स्ट्राटेजीले सेल दियो, सेल गऱ्यौँ। यो एरियामा बाई दिएको थियो तर फेरि सेल पनि दियो। यो एरियामा हामीलाई ब्रेक इभनमै निकाल्यो। अब मार्केटमा घट्दै गर्दाखेरि कहाँसम्म आउन सक्ने चान्सेस छ त भनेर मैले भनि नै हालेँ। त्यो एरियामा आउँदै गर्दा डाइरेक्ट इन्ट्री गर्दैनौँ, यही स्ट्राटेजीले त्यो एरियामा आउँदा गर्दाखेरि बाई दियो भने बाई गरौँला, नभए भने पार्टिकुलर सेक्टर र स्टकमा सेटअप बन्छ भने हेरौँला। नेप्सेलाई हेरेर अहिले बाई गर्नुपर्ने कुनै पनि सिनारियो देखिरहेको छैन है। नेप्सेलाई नै हेरेर बाईको लागि सेटअप देखिँदैन। अरू पार्टिकुलर सेक्टर र स्टकमा सेक्टर पनि त्यति राम्रो देखिरहेको छैन। पार्टिकुलर स्टकहरूमा सेटअप देखियो भने इन्ट्रीको लागि हेर्न सक्छौँ। यो स्ट्राटेजीले यहाँ फेरि सेल पनि दिइसकेको छ है। नेप्सेको धेरै कुरा केही पनि छैन। मैले 2 हप्ता अगाडि सायद यो एरियामा है, यो एरियामा 2690 भन्दा माथि जान्छ, लिक्विडिटी स्विप गर्छ, रिटेलरलाई ट्र्याप गर्छ भने यो एरियामा निस्किनु होला। यो बढ्ने र्याली भन्दा पनि सेलिङ मुभ हो, स्मार्ट मनी निस्किनको लागि आएको मुभ मात्रै हो र निस्किनु होला। र मार्केट बढ्ने नै हो भने पनि यो एरियामा एकुमुलेसन देखिरहेको छैन। यो एरियामा एकुमुलेसन टाइपको प्याटर्न बनाएको थियो, यो एरियामा छ त एकुमुलेसन छैन। जबसम्म एकुमुलेसन हुँदैन तबसम्म मार्केट माथि जाँदैन। यो एरियाबाट मार्केट फर्केला भनेर कन्फर्मेसन भएर ढुक्क भएर बाई नगर्नु होला, किनभने एकुमुलेसनै भएको छैन। जबसम्म स्मार्ट मनीको एकुमुलेसन हुँदैन तबसम्म मार्केटमा र्याली आउँदैन।
घट्दै गर्दाखेरि 3 देखि 6 महिना, 6 महिना प्लसको लागि बाई गर्छु, डिमान्ड जोनमा भएको स्टकहरू पार्सेलली बाई गर्छु भन्नुहुन्छ भने चाहिँ थोरै थोरै गरेर अलिअलि गरेर डिमान्ड जोनमा भएको, एक्सट्रिम डिमान्ड जोनमा भएको फन्डामेन्टल राम्रो स्टकहरू पार्सेली बाई गर्न सक्नुहुन्छ। र ट्रेडको लागि चाहिँ कुनै पनि अपर्च्युनिटी छैन है, ट्रेडको लागि सेटअप छैन। ट्रेडको लागि सेटअप भयो भने चाहिँ म हजुरहरूलाई अपडेट गराउने नै छु है। नेप्सेको कुराकानी यति नै भयो र हजुरहरूलाई गाह्रो साह्रो अप्ठ्यारो केही छ भने यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9857012692मा। मार्केटसँग रिलेटेड, स्टकहरूसँग रिलेटेड केही क्वेसनहरू छ र केही गाह्रो साह्रो अप्ठ्यारो छ भने यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। र क्लास लिन्छु, अब धेरै लस भयो, अब सिकेरै गर्छु भन्नुहुन्छ भने चाहिँ हाम्रो basic to advance smart money कन्सेप्टको class चलिरहेको छ, अहिले बेसिकमै चलिरहेको छ, 5 दिन भयो, 5वटा क्लास भइसक्यो र बेसिक जानेको छु, एडभान्स स्मार्ट मनी कन्सेप्ट मात्रै लिन्छु भन्नुहुन्छ भने पनि त्यसको लागि पनि यो नम्बरमा 9857012692मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र बेसिकदेखि नै जान्छु भन्नुहुन्छ भने छुटेको 5वटा भिडियो पाउनुहुन्छ, त्यो हेरेर अनि यही क्लासमा पनि जोडिन सक्नुहुन्छ। र बेसिक जान्नुभएको छ, एडभान्स जान्नुभएको छ, एसएमसी स्मार्ट मनी कन्सेप्ट मात्रै सिक्छु भन्नुहुन्छ भने चाहिँ अब आउने सन्डेदेखि चाहिँ हाम्रो एसएमसीको स्मार्ट मनी कन्सेप्टको मात्रै क्लास हुँदैछ, त्यसको लागि यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। मार्केटलाई प्रेडिक्सन नगर्नुहोस्, मार्केटलाई रियाक्ट गर्नुहोस्। जहिले पनि मार्केटलाई प्रेडिक्सन भन्दा पनि मार्केटमा रियाक्ट गर्ने मान्छेले जित्छ है। जसले रियाक्ट गर्छ, जसले प्रेडिक्सन गर्दैन उसले नै जित्ने हो। मार्केटलाई प्रेडिक्सन गर्यो भने केही हदसम्म अलिकति लिक्विडिटी ल्याएको छ, ट्र्याप गरेको छ सप्लाई जोनमा भने करेक्सनको चान्सेस हुन्छ भनेर त्यो एरियामा निस्किनु स्वाभाविकै हो। र डिमान्ड जोनमा ट्र्याप गरेको छ, रिटेलरको कित्ता खोसेको छ भने त्यो एरियामा बाई गर्नु स्वाभाविक हो है। एसएमसी जान्नु भएको छ भने ट्र्यापिङ गरेको कुराकानीहरू सबै कुरा सजिलै थाहा पाउनुहुन्छ। त्यो एरियामा स्मार्ट मनी सँगसँगै इन्ट्री पनि गर्न सक्नुहुन्छ र स्मार्ट मनी सँगसँगै एक्जिट पनि गर्न सक्नुहुन्छ। त्यो गर्नु सक्नुभयो भने चाहिँ हजुरहरूको के हुन्छ त, लस हुने चान्सै हुँदैन, प्रोफिट मात्रै हुन्छ है। त्यो तरिकाले गर्नु होला है। हस्, आजलाई यति नै भने। Thank you.